नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपाद्वारा सातवटै प्रदेश प्रमुखहरूको नाम सिफारिस। कुन प्रदेशका लागि के गर्ने भन्ने विषयमा सरकार र राष्ट्रपतिले निर्णय गर्ने। आगामी 3 वर्षभित्र प्रत्येक परिवारमा वैकल्पिक ऊर्जाको पहुँच पुर्याउने सरकारको लक्ष्य रहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको भनाई। निर्वाचन आयोगले तोक्यो उपनिर्वाचनका उम्मेद्वारले प्रचार प्रसारमा गर्न पाउने खर्चको सीमा। पूर्व सभामुख कृष्णबहादुर महरालाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठायो। पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमसहित 10 जनालाई जन्मकैदसहित 3वटा मुद्दा जिल्ला अदालत रौतहटमा दर्ता। र नेपाल भ्रमणमा रहेको विश्व क्रिकेटको सबैभन्दा पुरानो club Melbourne cricket club MCC विरुद्धको एक दिवसीय क्रिकेटमा नेपालले निकाल्यो जित। अब न्युज अपडेट विस्तारमा। अघिल्लो सरकारले नियुक्त गरेको प्रदेश प्रमुखलाई हटाएर नेपाल कम्युनिस्ट पार्टी नेकपाले सातवटै प्रदेश प्रमुखहरूको नाम सिफारिस गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको नेकपा सचिवालय बैठकले सातवटै प्रदेशका लागि प्रदेश प्रमुखहरूको नाम सिफारिस गरेको हो। बैठकले अमिक शेरचन, सोमनाथ अधिकारी प्यासी, तिलक परियार, धर्मनाथ यादव, गोविन्द कलौनी, विष्णु प्रसाई र शर्मिला त्रिपाठीलाई प्रदेश प्रमुख नियुक्त गर्न सरकारलाई सिफारिस गरिएको महासचिव विष्णु पौडेलले जानकारी दिनुभयो। कुन प्रदेशका लागि के गर्ने भन्ने विषयमा सरकार र राष्ट्रपतिले निर्णय गर्ने उहाँले बताउनुभयो। उहाँले सरकार परिवर्तन भएपछि संवैधानिक अधिकार अनुरूप अघिल्लो सरकारले नियुक्त गरेको प्रदेश प्रमुखलाई हटाएर नयाँ नियुक्त गर्न सरकारलाई सिफारिस गरिएको बताउनुभयो।
कुन प्रदेशको लागि के गर्ने भन्ने विषयमा सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले निर्णय गर्नुहोला। स्वाभाविक रूपमा सरकार बदलिएपछि सरकार प्रमुखहरूले पनि तदनुरूपले सोच्नुपर्ने आवश्यकता थियो। सरकारले लामो समयसम्म प्रतीक्षा पनि गर्यो र अहिले चाहिँ खास गरिकन सरकारको स्पिरिटमा, सरकारको प्रतिनिधिको भूमिकामा काम गर्न सक्ने उपयुक्त पात्रहरूको छनौट गर्ने प्रक्रियामा सरकार लागेको हो। खास गरी सरकारले आफ्नो प्रतिनिधि चाहिँ यस रूपमा अगाडि सार्न चाहेको। लोकतन्त्रमा त विरोध गर्ने अधिकार सबैलाई हुन्छ नै, विरोध गर्ने उहाँहरूको अधिकारलाई म सम्मान गर्छु। तर प्रश्न के हो भनेदेखि संवैधानिक व्यवस्था अनुरूप नै यो चाहिँ रिक्त पनि भएको छ र मनोनयनको प्रक्रिया अगाडि पनि बढेको छ। पार्टीले सिफारिस गरे हो, सरकारको सिफारिसमा सम्भवतः राष्ट्रपतिज्यूले नियुक्ति गर्ने काम गर्नुहोला।
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 2074 माघ 3 गते नियुक्त गर्नुभएका सातै प्रदेशका प्रदेश प्रमुखलाई आइतबार बसेको मन्त्रीपरिषदको बैठकले पदमुक्त गर्ने सिफारिस राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष गरेको थियो। उक्त सिफारिसका आधारमा राष्ट्रपति भण्डारीले संविधानको धारा 165 को उपधारा 1 ख बमोजिम सातै प्रदेश प्रमुखहरूलाई आइतबारै पदमुक्त गरिएको बताउनु भएको थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले आगामी 3 वर्षभित्र प्रत्येक परिवारमा वैकल्पिक ऊर्जाको पहुँच पुर्याउने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। सोमबार ललितपुरमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 23औं वार्षिकोत्सव कार्यक्रममा उहाँले सबैको पहुँचमा नवीकरण ऊर्जा पुर्याउने सरकारको दीर्घकालीन लक्ष्य भएकाले त्यही अनुरूपको काम गर्न निर्देशन दिनुभयो। मन्त्री पुनले ऊर्जा तथा जलस्रोतको विकासबाट मात्र समृद्ध नेपाल सुखी नेपालीको नारा साकार हुने भन्दै ऊर्जाको विकासबाट नेपालीलाई आत्मनिर्भर बनाउनु पर्नेमा जोड दिनुभयो। ऊर्जा मन्त्री पुनले वैकल्पिक ऊर्जाबाट 18% जनतामा विद्युत पुगेको दावी समेत गर्नुभयो।
हामी स्थानीय तह र प्रदेशलाई क्षमता अभिवृद्धि गर्ने, निर्धारण गरेका कार्यक्रमलाई पुरा गर्नको लागि सहयोग पुर्याउने र देशव्यापी रूपमा वैकल्पिक ऊर्जाको निश्चित मापदण्डहरू, एउटै राष्ट्रिय मापदण्ड कायम गर्ने, निर्धारण गर्ने, यस ढङ्गले हाम्रो केन्द्रले काम गर्दै आएको छ। आगामी दिनमा मैले बताइसकेँ, सेन्टर अफ एक्सलेन्सको रूपमा यसले वैकल्पिक ऊर्जा क्षेत्रको समग्र काममा यसले आफूलाई बिस्तारै त्यो जिम्मेवारीमा विस्तार गर्नेछ। त्यसो गर्यो भने केही मान्छेहरूले उठाउने गरेका छन् कि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको अब भूमिका के रहन्छ भन्ने जस्ता कुराहरू छन्। सरकार स्पष्ट छ कि आज पनि ग्रामीण क्षेत्रमा विद्युतीकरणको लागि ऊर्जाका विभिन्न विकल्पहरूलाई आधुनिकता प्रदान गर्ने, गरिब विपन्न सीमान्तकृत र विकट क्षेत्रहरूमा ऊर्जाको पहुँच पुर्याउने र समग्र देशको आर्थिक विकास र समृद्धिमा केही भए पनि आफ्नो क्षेत्रबाट योगदान पुर्याउनेमा यस केन्द्रको महत्त्वपूर्ण भूमिका रहेको छ।
कार्यक्रममा ऊर्जा सचिव दिनेश घिमिरेले वैकल्पिक ऊर्जामा लगानी गर्न सकिए मुलुक आत्मनिर्भर हुने र ग्रामीण जलविद्युतको विकास गरी जीवनस्तरमा सुधार ल्याउन सकिने बताउनुभयो। कार्यक्रममा नवीकरणीय ऊर्जाको क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्थालाई पुरस्कृत गरिएको थियो। निर्वाचन आयोगले उपनिर्वाचनका उम्मेद्वारले प्रचार प्रसारमा गर्न पाउने खर्चको सीमा तोकिदिएको छ। प्रतिनिधि सभा सदस्य उम्मेद्वारले 25 लाख र प्रदेश सभा सदस्य उम्मेद्वारले भने 15 लाख रुपियाँ खर्च गर्न पाउनेछन्। मङ्सिर 14 गते प्रतिनिधि सभाको कास्की 2, प्रदेश सभाको बागलुङ, दाङ र भक्तपुरमा एक एक क्षेत्र निर्वाचन हुँदैछ। उपमहानगरपालिका प्रमुखका उम्मेद्वारले 5,50,000 खर्च गर्न पाउँदछन्। उपमहानगरको वडा अध्यक्षले 2 लाख, गाउँपालिका अध्यक्ष र उपाध्यक्षले 3,50,000 र वडा अध्यक्षले 1,50,000 खर्च गर्न पाउने आयोगले जनाएको छ। उपनिर्वाचनका लागि कार्तिक 21 गते दलहरूले उम्मेद्वार मनोनयन गरिसक्नुपर्छ। उपनिर्वाचन गराउनका लागि अर्थ मन्त्रालयले आयोगलाई 25 करोड रुपियाँ उपलब्ध गराएको थियो। आयोगले उपनिर्वाचन हुने 4 जिल्लामा मुख्य निर्वाचन अधिकृत कार्यालय खुलिसकेको छ। स्थानीय तहमा मात्रै उपनिर्वाचन हुने 33 जिल्लामा बुधबार मुख्य निर्वाचन र निर्वाचन अधिकृतको कार्यालय खोल्ने आयोगको तयारी रहेको छ। प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 3, उपमहानगरपालिका प्रमुख 1, गाउँपालिका अध्यक्ष 3, उपाध्यक्ष 1 र 43 वडा अध्यक्ष पदका लागि उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनका लागि 4,54,114 मतदाता छन् भने 247 मतदान स्थल र 537 मतदान केन्द्र रहेको छ। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम सहित 10 जनालाई जन्मकैद सहित 3वटा मुद्दा सरकारी वकिल कार्यालय रौतहटले सोमबार जिल्ला अदालत रौतहटमा दर्ता गरेको छ। सरकारी वकिल कार्यालय रौतहटले जन्मकैदको माग गर्दै 10 जनामाथि जन्मकैदको मुद्दा दर्ता गरेको सरकारी वकिल कार्यालय रौतहटका जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटुवालले जानकारी दिनुभएको छ। आलमसहित 10 जनामाथि रौतहट प्रहरीले कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र विस्फोटक पदार्थ सम्बन्धी गरी 3वटा मुद्दा दर्ता गरेको हो। आलमको मुद्दा 95 नम्बरमा दर्ता गरिएको छ। समय अभावका कारण थुन्चेक बहस भने सोमबार नभई मङ्गलबारबाट मात्रै हुने भएको छ। 12 वर्षअघि रौतहटमा इट्टा भट्टाभित्र जिउँदै मान्छे जलाएको भन्ने अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले मुद्दा चलाउने निर्णय गरेको हो। सोमबारै आलमलाई जिल्ला अदालत लगिएको छ। संसद सचिवालयकी कर्मचारीलाई बलात्कार गरेको र प्रतिकार गर्दा शारीरिक हिंसा गरेको अभियोग लागेका पूर्व सभामुख कृष्णबहादुर महरालाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएको छ। आइतबारदेखि महराको पक्षका वकिलहरूले बहस गरेका थिए। सोमबार महराको पक्षमा वरिष्ठ अधिवक्ताहरू कृष्ण सापकोटा, सविता भण्डारी बराल, शेरबहादुर केसी र रमन कुमार श्रेष्ठले बहस गरेका हुन्। महराको पक्षमा करिब 30 वकिलले बहस गरिसकेपछि सरकारी वकिलले पनि प्रत्युत्तर दिइसकेका छन्। बहस भइरहँदा पीडित भनिएकी रोशनी साई पनि इजलासमा पुगेकी छिन्। आफ्ना कुरा राख्न भन्दै इजलासमा प्रवेश गरेकी उनलाई न्यायाधीशले बोल्ने अनुमति भने दिएनन्। अब जिल्ला न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासबाट यो मुद्दामा आदेशको प्रतीक्षा गरिएको छ। महरा विरुद्ध बलात्कार आरोप लगाएर प्रहरीमा जाहेरी दिएकी रोशनी शाहीले अदालतमा भने कुरा फेरेकी छन्। उनले आफूमाथि महराले बलात्कार प्रयास नगरेको तर्क गरेकी छन्। गत असोज 12 गते रोशनीलाई बलात्कार प्रयासको आरोपमा महरा असोज 19 गते सभामुख निवास बालुवाटारबाट पक्राउ परेका थिए। प्रहरीको अनुसन्धानका क्रममा महराले डिएनए परीक्षणका लागि रगत दिन मानेका थिएनन् भने ढाँटे नढाँटेको पत्ता लगाउन गरिने पोलिग्राफ परीक्षण गर्न पनि अस्वीकार गरेका थिए।
सोमबार जिल्ला न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले महरालाई थुनामै राखेर मुद्दा अघि बढाउन आदेश गरेको हो। अदालतले महरालाई दिल्ली बजार कारागारको थुनामा राख्न आदेश दिएको श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। तत्काल प्राप्त प्रमाण हेर्दा महरालाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने देखिएको पाण्डेको इजलासले निष्कर्ष निकालेको श्रेष्ठदार श्रेष्ठले बताउनुभयो।
र आज थुनछेकको क्रममा आज आदेश भएको छ, जसमा प्रतिवादी महाराज्यूलाई थुनामा राख्ने, पूर्वपक्षलाई थुनामा आदेश भएको छ। म यसलाई सुनाउँछु है। मुद्दा अनुसन्धानको क्रममा गराएको मौका तहकिकत, सर्जरी मुचुल्का लगायतका कागजातलाई मुद्दाको पूर्वपक्ष गर्दा थुनछेक आदेश गर्ने प्रयोजनका लागि प्रमाणमा लिन सकिने नै भएकोले पीडितले दिएको जाहेरी दरखास्त, घटनास्थल प्रकृति मुचुल्का, पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन तथा अनुसन्धानको क्रममा कागज गर्ने व्यक्तिहरूको घटना विवरण कागज, अनुसन्धान अधिकारीको प्रतिवेदन व्यवहार तथा पीडितले प्रनाउ दुर्गाराज रेग्मी समेतको प्रहरी टोली समक्ष र आफ्नो कुरा .कमका प्रधान सम्पादक समक्ष वारदातका सम्बन्धमा बताएको विवरण खिचिएको भिडियोमा उल्लेख गरेको व्यवहार समेतका तत्काल प्राप्त प्रमाणहरूको आधारमा यी प्रतिवादीले आरोपित कसुर नगरेको भनी अहिले नै निष्कर्षमा पुग्न मिल्ने देखिएन। माथि उल्लेखित गरिएको आधार र कारणबाट सङ्घीय संसदको सम्माननीय सभामुख जस्तो गरिमामय पदमा आसीन प्रतिवादी कृष्णबहादुर महराले आफ्नै कार्यालयमा कार्यरत पीडितलाई जबरजस्ती करणीको जस्तो उद्योग जस्तो गम्भीर प्रकृतिको कसुर गरेको भनी निज उप लगाइएको अभियोग उक्त अभियोग प्रमाणित भएको अवस्थामा कानुन बमोजिम निज प्रतिवादीलाई हुन सक्ने सजायको मात्रा तथा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 मा भएको कानुनी व्यवस्था समेतको आधारमा पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाल निज प्रतिवादीलाई प्रस्तुत मुद्दा प्रपक्षको लागि थुनामा राख्न उक्त संहिताको दफा 80 बमोजिमको थुनुवा पुर्जी दिई कारागार कार्यालय दिल्ली बजारमा पठाइदिनु भनी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 79 बमोजिम यो आदेश गरिदिए भन्ने आदेश भएको।
प्रहरीले बुझाएको प्रतिवेदन पश्चात सरकारी वकिल कार्यालयले महरालाई जबरजस्ती करनी अभियोगमा बिहिबार अदालतमा मुद्दा दायर गरेको थियो। महरालाई थुनामा पठाएर मुद्दा अघि बढाउने वा थुनामुक्त गरेर भन्नेबारे जिल्ला अदालत काठमाडौँमा आइतबारदेखि बहस सुरु भएको थियो। जिल्ला न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासमा आज 4 जना सरकारी वकिलले बहस गरेका थिए।
आइतबार साँझ यात्रुवाहक बस दुर्घटना हुँदा म्याग्दीमा 4 जनाको ज्यान गएको छ भने बसमा सवार अन्य 27 जना घाइते भएका छन्। आइतबार साँझ 6:30 बजेको समयमा म्याग्दीको दरबाङदेखि मालिकका साथ बिम गाउँतर्फ जाँदै गरेको ग 1 ख 4477 नम्बरको यात्रुवाहक बस बिमको गलघन्टी घुम्तीमा अनियन्त्रित भई दुर्घटना हुँदा बसमा सवार 4 जनाको घटनास्थलमा नै ज्यान गएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। मृत्यु हुनेमा बिम निवासी 70 वर्षीय सतदेवी भट्टचन, बिम निवासी 11 वर्षीय आयुषा जुगजाली, सोही बिम निवासी 9 वर्षीय रवि जुगजाली र गुल्मीको कालीगण्डकी 2 निवासी विष्णु पाण्डे रहेको जिल्ला प्रहरी कार्यालय म्याग्दीका सूचना अधिकारी प्रहरी निरीक्षक ध्रुव प्रसाद शर्माले जानकारी दिनुभयो। दुर्घटनामा परी घाइते भएकाहरूमध्ये मङ्गला गाउँपालिका 1 पैयुँ पाटाका टेकबहादुर सार्की सहित 9 जनालाई थप उपचारका लागि बेनी अस्पताल रिफर गरिएको दरबाङ प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर तिलक गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार अन्य सामान्य घाइतेहरू प्राथमिक स्वास्थ्य केन्द्रमा सामान्य उपचारपछि घर फर्किएका छन्। उद्धारमा दरबाङ स्थित इलाका प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोली, जनप्रतिनिधि र स्थानीयवासी खटिएका थिए। बस सडकबाट करिब 200 मिटर तल खसेको प्रहरीले जनाएको छ। रातको समय भएकोले उद्धारमा समस्या भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। म्याकडोनाल्ड्सका प्रमुख कार्यकारी स्टिभ स्टरब्रुक एक कर्मचारीसँग प्रेम सम्बन्ध राखेको र डेटिङ गएको पाइएपछि म्याकडोनाल्ड्सले आफ्ना प्रमुख कार्यकारी स्टिभ स्टरब्रुकलाई जागिरबाट हटाएको छ। अमेरिकी प्रसिद्ध रेस्टुराँको सञ्जालले दुईजना बीचको सम्बन्ध सहमतिमा आधारित भए पनि स्टरब्रुकले कम्पनीको नीति उल्लङ्घन गरेका र कमजोर निर्णय क्षमता देखाएका बताउँदै हटाइएको हो। कर्मचारीहरूलाई पठाइएको एउटा इमेलमा ब्रिटिस नागरिक स्टरब्रुकले ती महिला कर्मचारीसँग आफ्नो प्रेम सम्बन्ध रहेको स्वीकार्दै आफूले गल्ती गरेको बताउँदै कम्पनीको मूल्यलाई ध्यानमा राख्दै जागिर छोड्ने विषयमा बोर्डसँग सहमति जनाएको स्टरब्रुकले बताएका छन्। श्रीमतीसँग सम्बन्ध विच्छेद गरिसकेका 52 वर्षीय स्टरब्रुकले अहिलेको पद सम्हाल्नु अघि पहिलोपटक सन् 1993मा लन्डनमा म्याकडोनाल्ड्सको व्यवस्थापकका रूपमा काम गरेका थिए। सन् 2011मा उनले म्याकडोनाल्ड्स छोडेर पिज्जा एक्सप्रेस र त्यसपछि सन् 2013मा म्याकडोनाल्ड्समा फेरि फर्कनु अघि खाना सम्बन्धी एसियाली सञ्जाल बागामामाका प्रमुख भएका थिए र सन् 2015मा उनी म्याकडोनाल्ड्सका प्रमुख कार्यकारी पदमा नियुक्त भएका थिए। म्याकडोनाल्ड्सका मेनु तथा रेस्टुरेन्ट मार्फत अझ राम्रा कुरा पस्केर कम्पनीलाई अगाडि बढाएको श्रेय स्टरब्रुकलाई जान्छ। उनको कार्यकालमा कम्पनीको सेयर मूल्य 2 गुणाभन्दा बढीले बढ्यो। स्टरब्रुकको नेतृत्वमा म्याकडोनाल्ड्सले आफ्नो डेलिभरी सेवालाई विस्तार गर्नुका साथै मोबाइल मार्फत गरिने भुक्तानीमा अझ बढी जोड दिएको थियो।
म्याकडोनाल्ड्सका अध्यक्ष र बोर्डका सदस्य पदबाट पनि उनले राजीनामा दिएका छन्। सो कम्पनीको नीतिले व्यवस्थापकहरूलाई आफूभन्दा तल्लो तहका कर्मचारीसँगको प्रेम सम्बन्धलाई वर्जित गरेको छ। पदबाट हटाइएपछि उनलाई दिइने रकम लगायतबारे विस्तृत विवरण सोमबार सार्वजनिक गरिनेछ, जसलाई धेरैले नजिकबाट निहाल्ने बीबीसीले उल्लेख गरेको छ। अब खेलकुद समाचार। नेपाल भ्रमणमा रहेको विश्व क्रिकेटको सबैभन्दा पुरानो club Melbourne cricket club MCC विरुद्धको एकदिवसीय क्रिकेटमा नेपालले जित निकालेको छ। किर्तिपुर स्थित टियो क्रिकेट मैदानमा सोमबार भएको खेलमा नेपालले एमसीसीलाई 5 विकेटले पराजित गरेको हो। एमसीसीले दिएको 202 रनको लक्ष्य नेपालले 37 ओभर 3 बलमा मात्र 5 विकेट गुमाएर पुरा गर्यो। नेपालको जितमा विनोद भण्डारीले अभिजित रहँदै 52 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै पवन सराफ 38 रनमा अभिजित रहे। खराब सुरुवात गरेको नेपालले मात्र 18 रन जोड्दा 2 विकेट गुमाएको थियो। तर तेस्रो विकेटका लागि शरद भेषवाकर र दिपेन्द्र सिंह एरीले 67 रनको साझेदारी गर्दै नेपाललाई उकासेका थिए। शरद 24 रनमा आउट हुँदा दिपेन्द्रले 23 रन बनाए। कप्तान ज्ञानेन्द्र मल्ल 10 रनमा आउट हुँदा आरिफ शेखले 23 तथा ईशान पाण्डेले 4 रन बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको एमसीसीले 39 ओभर 2 बलमा अल आउट हुँदै 201 रन बनाएको थियो। एमसीसीका बिल रोड्स र बिली गोडलम्यानले अर्धशतकीय इनिङ्स खेले। रोड्सले 54 रन जोड्दा गोडलम्यानले 52 रन बनाए। त्यस्तै बिल भेन्डेस्परले 36 तथा क्यालम ज्याक्सन र एलेक्स थोम्सनले समान 11 रन बनाए। नेपालका पवन सराफ र ललित नारायण राजवंशीले समान 4-4 विकेट लिए। कर्ण केसी र अविनाश बोहराको नाममा 1-1 विकेट रह्यो। अब नेपालले एमसीसीसँग 3 दिवसीय खेल खेल्नेछ। 3 दिवसीय बुधबार सुरु हुनेछ। यसअघि आइतबार एमसीसीले नेपाली अन्डर-19 टोलीलाई 38 रनले पराजित गरेको थियो। नेपाली क्रिकेट विकासको लागि तयार गरेको लिगेसी टुर अन्तर्गत एमसीसी टिम नेपाल आएका हुन्। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।